डिसेबिलिटी राइट्स फन्डको आर्थिक सहयोगमा राष्ट्रिय बहिरा महासंघ नेपाल र अपाङ्गता भएका महिलाहरूको महासंघ नेपालको संयुक्त प्रस्तुति अपाङ्गता भित्र पनि अति सीमान्तकृत तथा न्यून प्रतिनिधित्वमा रहेका व्यक्तिहरूको आवाज, कार्यक्रम अपाङ्गता संवाद।
नमस्कार, कार्यक्रम अपाङ्गता संवादमा स्वागत छ। म तिलक तिवारी। हामी कार्यक्रम अपाङ्गता संवादमा एकजना अपाङ्गता अधिकार कर्मीसँग संवाद गर्दै आइराखेका छौँ। यसै सन्दर्भमा आज हामीसँग कार्यक्रममा संवादका लागि आउनु भएको छ मीना पौडेल हुनुहुन्छ। उहाँ चाहिँ नेपाल अपाङ्ग महिला सङ्घको सङ्घीय अध्यक्षको रूपमा रहनु भएको छ। उहाँसँग हामीले अपाङ्गता भएका महिलाहरूको चाहिँ अहिलेको अवस्था के छ, उहाँहरूको शिक्षा, स्वास्थ्य, रोजगार लगायत उहाँहरूमाथि भइराखेका विविध प्रकृतिका हिंसाहरूको सन्दर्भमा केन्द्रित रहेर संवाद गर्छौँ र नेपाल अपाङ्ग महिला सङ्घले यो सन्दर्भमा के काम गरिराखेको छ त, एडभोकेसीको कुरा र त्यो चाहिँ नि संवैधानिक हिसाबले, कानुनी हिसाबले कस्तो छ भन्ने सन्दर्भमा केन्द्रित रहेर उहाँसँग हामी संवाद गर्छौँ। मिनाजी, कार्यक्रममा स्वागत गर्न चाहन्छु।
धन्यवाद।
सन्चै हुनुहुन्छ?
हजुर
अपाङ्गता भएका महिला
हजुर,
को अहिलेको सर्वसाधारणले बुझ्ने भाषामा आजकै अवस्थामा उहाँहरूको सङ्क्रमण हुन्छ नि, एउटा अवस्था हुन्छ नि, के छ अहिलेको भनौँ न, उहाँहरू कुन सङ्क्रमणबाट गुज्रिराख्नु भएको छ? अधिकारको आन्दोलन चलिराखेको छ, हिंसा भएका खबरहरू सार्वजनिक भइराखेका छन्। तपाईँहरूले उहाँहरूको न्यायका लागि, उहाँहरूको सशक्तिकरणका लागि, उहाँहरूको अधिकारका लागि भनेर पनि एडभोकेसी गरिराख्नु भएको छ, लागिराख्नु भएको छ। के छ अहिलेको अवस्था?
धन्यवाद। खास गरेर अपाङ्गता भएको महिलाको सवालमा अहिले कस्तो खालको अवस्था छ भने अपाङ्गता भएको महिलाहरूको अलि दयनीय खालकै छ होइन। पहिलाभन्दा केही बेटर त भएको छ, अलिकति प्रोग्रेसिभ चाहिँ भएको छ। गाउँ गाउँबाट अथवा विभिन्न जिल्लामा जहाँ काम गरिरहेछ त्यो जिल्लाबाट चाहिँ केही अपाङ्गता भएको महिलाहरू चाहिँ अलिकति जागरुक हुन चाहिँ थाल्नु भएको छ केही ठाउँमा। तर अलि एकदमै त्यसलाई पनि अझै दुर्गम क्षेत्रको र दुर्गम क्षेत्र नभए पनि जस्तो काठमाडौँको नजिकै जस्तो ललितपुरको अलि भित्रभित्र कुनाहरूमा त्यस्तोहरूमा चाहिँ जहाँ चाहिँ अलिकति परिवारको अथवा समाजको चाहिँ अलि डोमिनेटिङ समाजले हेर्ने दृष्टिकोण चाहिँ अपाङ्गता भएकोलाई बिचराको भावनाले हेर्ने अनि अथवा उसले केही पनि गर्न सक्दैन भन्ने हिसाबमै चाहिँ छ अलिकति। तर पनि केही ठाउँमा चाहिँ अलिकति परिवर्तनहरू चाहिँ हुँदै आएको छ। अपाङ्गता भएको महिलाहरू पनि अलिकति जागरुक हुने अनि अब अलिअलि सहभागिताको कुराहरू पनि बिस्तारै उठ्दै आएको छ। तर अब साँच्चीकै हेर्ने हो भने चाहिँ अब शिक्षामा पनि अलिकति कमी नै छ, उच्च शिक्षामा एकदमै कम छ। त्यस पछाडि अर्को हामीले स्वास्थ्यको कुरा गर्दा पनि स्वास्थ्यमा केही प्रोभिजनहरू छ, तर त्यो प्रोभिजनको कसरी उहाँहरूले चाहिँ प्रयोग गर्ने होइन, कसरी त्यो सर्भिसहरू लिने, सर्भिसहरू चाहिँ एक्सेसेबलको कुरा जुन हामीले पहुँचयुक्तताको कुरा गर्छौँ त्यो सर्भिसहरू पहुँचयुक्त नभएको भएर त्यस पछाडि अब जति लिगल प्रोसिड्युरहरू छन् त्यो प्रोसिड्युरहरू पनि उहाँहरूलाई थाहा छैन, कसरी कहाँ जाने के गर्ने भन्ने कुराहरू पनि त्यो कारणले गर्दा र उहाँहरूलाई सहयोगको आवश्यकता पर्दछ अथवा अरू कसैले सपोर्ट गर्नुपर्ने हुन्छ कतिलाई के गर्ने भन्ने कुरा त्यो नभएको कारणले पनि उहाँहरूलाई भित्रै हुनुहुन्छ। केही महिलाहरू चाहिँ जस्तो कि अब हामीले अपाङ्गताभित्रको पनि जस्तो विविधताको कुरा गर्दाखेरि दलित अपाङ्गता भएको महिलाहरू, ग्रामीणको, जनजाति, अनि जनजाति महिलाभित्रको पनि जनजाति अपाङ्गता भएको महिला, अनि अब एकदम पहाडको होइन, अनि अलिकति अब अझै अहिले डिजास्टर को लागि क्लाइमेटले अलिकति असर गर्ने त्यस्तो एरियाकोहरू अझै धेरै चाहिँ अब घरभित्रै बस्नुपर्ने, अनि त्योभित्र पनि जस्तो स्पाइनल कर्ड इन्जुरी भएको महिलाहरू, त्यस पछाडि चाहिँ अर्को दृष्टिविहीन महिलाहरू, त्यस्तै गरेर डेफलाइन अनि हाम्रो बौद्धिक अपाङ्गता भएको महिलाहरू, उहाँहरू चाहिँ घरभित्रै र विभिन्न किसिमको हिंसामा पनि आफन्तहरूबाट त्यस्तो खालको डिस्क्रिमिनेसन चाहिँ भोगिराख्नु भएको छ। त्यो कुराहरू चाहिँ अलिकति बढी छ र अब अलिकति यो न्याय पाउनको लागि पनि अलिकति गाह्रो अवस्थाहरू छ।
अब यो सारा अवस्थाहरूको सन्दर्भमा तपाईँहरू करिब भनौँ न 1.5-2 दशकदेखि अपाङ्गता अधिकारको आन्दोलनमा र अपाङ्गता भएका महिलाहरूको सशक्तिकरणको लागि भनेर लागिराख्नु भएको छ। अब के भए जस्तो लाग्छ त, यो छँदैछ भन्ने सुधारहरूको सन्दर्भमा के एचिभमेन्टहरू छन्, उपलब्धिहरू केही भएका छन् त, के छ, कहाँ ल्याकिङ भइराखेको छ, हुन सकेको छैन भने भएको छ भने के के भएको छ बुँदागत हिसाबले भन्दा?
यस्तो छ, केही कुरा अघि पनि भने मैले केही कुराहरू भएको छ। जस्तो अब हाम्रो संविधानमा अपाङ्गता भएका व्यक्तिहरूको अधिकार सुनिश्चित छ होइन, तर अब त्यसलाई राम्रोसँग इम्प्लिमेन्टेसन भएको छैन, हामी सबैलाई थाहा छ। त्यसको आधारमा बनेको अपाङ्गता अधिकार ऐन छ, त्यसमा चाहिँ केही अपाङ्गता भएको 19 धारा 19 ले अपाङ्गता भएको महिलाहरूको चाहिँ सेपरेट धारा छ। अनि त्यस पछाडि अर्को हामीले यो मेन स्ट्रिमिङ लमै पनि एचआर एक्ट छ, प्रजनन स्वास्थ्य अधिकार ऐन, त्यो ऐनमा पनि चाहिँ विविधमा अपाङ्गता भएका महिलाहरूले सबै सर्भिसहरू चाहिँ एक्सेसिबल चाहिँ हुनुपर्छ भन्ने कुराहरू पनि छ र अहिले एक्सेसिबिलिटी गाइडलाइन पनि आएको छ। तर त्यो चाहिँ त्यो पोलिसीमा मात्रै सीमित भयो कति कुराहरू चाहिँ के त्यो पोलिसीमा सीमित भएको भएर चाहिँ त्यो पोलिसी जसले चाहिँ इम्प्लिमेन्ट गर्ने हो, जुन अब स्थानीय सरकारले होइन, स्थानीय सरकारको अनि अर्को जसले चाहिँ सर्भिस दिइरहेछ, सेवा दिन्छ, त्यो उहाँहरू चाहिँ अलिक त्यो कसरी दिने त डिफ्रेन्ट अपाङ्गता भएका व्यक्तिहरूको लागि, अपाङ्गता भएको महिलाहरूको लागि भन्ने छ। अनि अर्को कुरा बाहिरै आउन सकेको छैन भन्ने हामीले काम गरेको अब अहिले हामीले 40वटा जिल्लाभन्दा बढी चाहिँ मा पुगेका छौँ, 7वटा प्रदेशको त्यहाँ पुगेर। अनि अब अहिले विभिन्न राष्ट्रिय अपाङ्ग महासङ्घ पनि छ, त्यहाँ पनि अब यो 33% कुरा छ। 33% भित्र अपाङ्गताभित्र पनि हामीले चाहिँ हाम्रो स्थान त महिलाको त्यहाँ खोज्नु पर्यो नि, निर्णायक तहमा आउनुपर्छ भन्ने हिसाबले अहिले प्रतिनिधिदेखि नै चाहिँ अब 40% भन्दा माथि चाहिँ राष्ट्रिय अपाङ्ग महासङ्घमा पनि प्रतिनिधित्व हुँदैछ। अनि जिल्ला जिल्लामा हाम्रो संस्थाहरू पनि खुलेका छन्, अपाङ्गता भएकै महिलाहरूले चाहिँ लिड गरेर उहाँहरू केही न केही जागरुक भइराख्नु भएको छ। जति हामीले काम गरिरहेछौँ त्यो अब विभिन्न अरू संस्थाहरूले पनि काम गर्नुभएको छ र उहाँहरूलाई चाहिँ अब के हो त, अब हामी कसरी जागरुक हुने, केन्द्रमा मात्रै गरेर भएन कि जहाँ चाहिँ ग्रासरुट लेभल छ, जहाँ चाहिँ ग्रामीण भेग छ अथवा त्यहाँ पनि चाहिँ उहाँहरू जागरुक हुनु पर्यो, उहाँलाई सशक्त बनाउनु पर्यो। त्यस पछाडि उहाँहरूले त्यहाँको स्थानीय तहको रिसोर्सहरू होइन, त्यहाँनिर सहभागिता भयो, प्रतिनिधित्व भयो, आफ्नो सवालहरू के छ भनेर उहाँहरूलाई चाहिँ पहिला हामी सशक्त बनाउँछौँ होइन, इम्पावर गराउँछौँ, त्यस पछाडि त्यो।
हजुर, त्यो मार्कर चाहिँ हजुर त्यो सशक्तिकरण भन्ने चाहिँ बारम्बार आइरहेको छ कि त्यसको रोडम्याप चाहिँ के हो हजुरहरूसँग? खाका होला नि त त्यसको, अपाङ्गता भएका महिलाको सशक्तिकरण यो यो गर्दाखेरि हुन सक्छ भनेर भन्दाखेरि अलिकति के छ?
यस्तो छ, अब यो अलि धेरै जार्गन जस्तै भइसकेको छ सशक्तिकरणको कुराहरू चाहिँ होइन, यो के हो भन्ने कुरामा अब कसरी लिने अनि कसरी लिने भन्ने कुरामा चाहिँ अब हाम्रोमा चाहिँ अब मार्करे भन्दाखेरि चाहिँ ग्रामीण भेगको महिला जो हुनुहुन्छ उहाँहरूलाई चाहिँ एउटा समूह बनाएर होइन, त्यस पछाडि उहाँको पहिला त निड आइडेन्टिफिकेसनै गर्नु पर्यो नि, कस्तो छ त अवस्था, कस्तो सिचुएसनमा हुनुहुन्छ, त्यसको चाहिँ विभिन्न अन्य निकायहरूसँग हाम्रो आफ्नै मेम्बरहरू पनि हुनुहुन्छ नेपाल अपाङ्ग महिला सङ्घको, अनि त्यस्तै गरेर अन्य राष्ट्रिय अपाङ्ग महासङ्घको पनि केही हुनुहुन्छ।
हो हजुर, इम्पावरमेन्ट भनेर निकै आइराखेको छ।
त्यो मेम्बरहरू मार्फत चाहिँ अब अवस्था कस्तो छ त त्यहाँको, जस्तो कि एकछिनको लागि बाजुराको अवस्था कस्तो छ, बाजुरामा अपाङ्गता भएका महिलाहरूको अवस्था कस्तो छ भनेर बुझ्नको लागि चाहिँ त्यहीँको मान्छेलाई थाहा हुन्छ नि, हामीलाई मात्रै थाहा हुने कुरो भएन।
हो।
त्यहीँको हाम्रो मेम्बर अथवा अर्को को हुनुहुन्छ उहाँहरूसँग चाहिँ कतिजना हुनुहुन्छ, त्यस पछाडि स्थानीय पालिकामा आउनुभएको छ कि छैन, अपाङ्गता परिचय पत्र बनाएको छ कि छैन, अनि उहाँहरूको अधिकार के हो, घरभित्रै हुनुहुन्छ कि के हो भन्ने कुरा चाहिँ उहाँहरूलाई बाहिर ल्याउनको लागि हामीले त्यो खालको चाहिँ एउटा रणनीति बनाउँछौँ। अनि त्यहाँ थ्रु चाहिँ उहाँहरूको चाहिँ त्यहाँ गएर अब हामीले यो के अरे उहाँहरूको के हो त, यो बेसिक अधिकार के हो त, घरबाटै ठुलो ठुलो भन्दा पनि घरबाट बाहिर निकाल्नको लागि के हो त, जस्तो घरैभित्र बसेर एउटा हुलचेयर नपाएर घरैभित्र अनि परिवारले चाहिँ देख्छ आफ्नो इज्जत जान्छ अथवा यस्तोले के गर्छ भनेर नाना भाँती भाषाहरू बोलेर चाहिँ उसलाई इग्नोर गरिराखेको अवस्था छ। अब अहिले के छ भने त्यो भत्ता आउँछ भन्ने हिसाबले पनि अलिकति बाहिर आउने, ए नै यस्तो त छ है भन्ने त भएको छ नि त केही न केही। अनि त्यो भएको भएर पनि अलिक परिचय पत्र बनाउन थाल्नु भएको अथवा परिचय पत्रै बनाउनलाई कति गाह्रो भएको त्यस्तो महिलाहरूमा चाहिँ हामी त्यहाँबाट रिच आउट भइसकेपछि उहाँहरूको निड अनुसारको चाहिँ तालिमहरू दिने होइन, तालिम पनि के खालको आवश्यकता छ त अब हाम्रो पनि स्रोतले भ्याएको भ्याएसम्ममा। अनि त्यस पछाडि अर्को कुरा चाहिँ हामीले मात्रै दिन सक्दैनौँ है, अब एनएफडिएम भन्ने राष्ट्रिय अपाङ्ग महासङ्घ भयो हाम्रै सेक्टरको, अनि अन्य महिलाहरूको सङ्घ संस्थाले पनि काम गरिरहनु भएको छ, स्थानीय सरकार पनि छ, उहाँहरूलाई स्थानीय सरकारकोमा चाहिँ कसरी जोड्न सकिन्छ होइन, अपाङ्गता समन्वय समिति छ, त्यो समन्वय समितिलाई चाहिँ रेस्पोन्सिबल बनाउनलाई अहिले अब यसो हेर्ने हो भने धेरै जसो ठाउँमा चाहिँ अपाङ्गता समन्वय समितिको एउटा परिचय पत्र बनाउने कार्ड हुन्छ, 5-6वटा रोल छ नि त होइन, त्यो रोलहरू पनि पुरा गर्नुपर्छ भनेर त्यहाँको त्यो स्टेक होल्डरलाई पनि भनेर अनि त्यस पछाडि उहाँहरूलाई सशक्त बनाउने।
अनि त्यस पछाडि उहाँहरू आफै सशक्त हुनुहुन्छ, समूह बनाउनुहुन्छ पहिला सानो, त्यस पछाडि त्यो गाउँ गाउँबाट अलिकति सशक्त भएपछि जिल्ला लेभलमा संस्था स्थापना गर्नुहुन्छ, अनि आफूले पनि त्यहाँ एडभोकेसी गर्नुहुन्छ, अनि आफ्नो सहभागिता जनाउनुहुन्छ। त्यस पछाडि हाम्रो अधिकारको लागि कुरा के के गर्ने भन्ने कुरा चाहिँ त्यसरी चाहिँ गरिरहेका छौँ हामीले।
अब त्यस्तो नजिर छ सशक्तिकरण भएको नजिर भनेर, जस्तै हजुरले त समग्रमा त भन्नुभयो, जस्तै विभिन्न तालिम मार्फत होइन आत्मनिर्भर बनेको र त्यो मार्फत आत्म डिग्निटी हुन्छ नि, आत्मसम्मान जागृत गरेको भनौँ न एउटा चाहिँ त्यो अब त्यस्तो केही नजिरहरू उदाहरणहरू छन् कतै?
छन्। त्यो त अब अहिले 19-20 वटा भन्दा बढी चाहिँ संस्थाहरू चाहिँ दर्ता भइसकेका छन्। जस्तो बाघे अपाङ्ग महिला सङ्घ भयो, अनि दोलखामा अपाङ्ग महिला सङ्घै भनेर खोल्नु भएको छ। इन्डिपेन्डेन्ट रजिस्टर भएर यसपालि यो गत असारभन्दा अगाडिको गत आबमा चाहिँ 5 लाख रुपियाँको चाहिँ पैसा पाएर त्यहाँको इन्कम जेनेरेसनको एक्टिभिटीहरू गरेर मजाले सरकारको बाट पाउनु भएको छ।
ए
त्यसको लागि पनि हामीले फेसिलिटेट गऱ्यौँ होइन, प्रपोजल कसरी बनाउने, अनि अरू यो रिन्यूको डकुमेन्टहरू आफू के के काम गर्ने, निड आइडेन्टिफिकेसन कसरी गर्ने, कसरी कोअर्डिनेसन गर्ने, यी कुराहरू सबै हामीले जस्तो अब उसमा के अरे हामीले भन्ने हो भने सिन्धुलीमा सिन्धुली अपाङ्ग महिला सङ्घ छ, दिपा देवकोटाहरूले एकदम राम्रोसँग काम गरिराख्नु भएको छ। काभ्रेमा छ, एकदम A1 काम गरिराख्नु भएको छ काभ्रे जिल्लामा। त्यसै गरेर मोरङमा भयो, कञ्चनपुरमा भयो, अनि सुर्खेतमा त अहिले अर्को प्रोजेक्ट हामीले अर्को कामहरू गरिरहेछौँ, त्यो थ्रु नै उहाँहरूले पनि त्यहाँनिर हामी यहाँबाट पैसा पठाइदिएर उहाँहरूले आफ्नो इन्क्लुसिभ एजुकेसन अरू अरू प्रोजेक्टसँग पनि अरू महिलासँग सम्बन्धित सङ्घ संस्था जस्तो कन्सोर्टियम पार्टनर भनेर उहाँहरूसँग पनि काम गर्न सुरुवात गरिसक्नु भएको छ।
ए भनेको जिल्ला जिल्लामा त्यो सुरु भएको छ भनेको एउटा जागरणको दियो भनौँ न, त्यसलाई प्रकाश जागरणको चेतना जुन चाहिँ छ नि, यो सम्बन्धी जानकारी चाहिँ जिल्ला जिल्ला तहमा पुगेको छ। अहिले कति जिल्लामा हुनुहुन्छ बिस्तारै? तपाईँ अघि नै भन्नुभएको थियो।
हामीहरू चाहिँ अब 40 भन्दा बढी 7वटा प्रदेशमा चाहिँ हामीले पहिला पनि काम गरेको, अहिले पनि गरिरहेछौँ सम्म हो। तर अब हाम्रो रिसोर्सले, तर पनि अब हामीले यही यो के अरे संस्था चाहिँ स्थापना गरेर काम गर्ने कुरा, अपाङ्गता भएका महिलाहरूका मुद्दा के हुन् होइन, नेसनल लेभलमा उठेपछि त अनि हामीले त्यो पोलिसी होइन, सरकारको के अरे अपाङ्गता राष्ट्रिय अपाङ्गता नीति, अनि त्यस पछाडि प्रदेश नीति बनाउने बेलामा, अनि स्थानीय तहमा चाहिँ विभिन्न नीतिहरू बनाउँदाखेरि अपाङ्गता भएको महिलाको अनि अपाङ्गता भएका व्यक्तिकै सवालहरू के के चाहिँ त्यसमा समावेश गर्नुपर्छ भन्ने कुराहरू चाहिँ हामी सबैतिर चाहिँ दिएको। हाम्रो वेबसाइट भयो, हामी ट्रेनिङहरू दिन्छौँ, बुकलेटहरू बनाउँछौँ होइन, त्योबाट गरिसके पछाडि हामीले उहाँहरूबाट पनि एक्सेस हुन्छ। अहिले अब धेरैवटा जिल्लामा 20-22वटा भन्दा बढी जिल्लामा चाहिँ इन्डिपेन्डेन्ट उहाँहरू रजिस्टर भएर काम गरिराख्नु भएको छ, मधेसमा पनि छ होइन। र अहिले एउटा हाम्रो यो अपाङ्गता भएको महिलाको महासङ्घमा चाहिँ 17-18वटा चाहिँ आबद्धता भइसक्नु भएको छ महासङ्घ संस्था। त्यसरी रूपन्देहीमा पनि छ, रूपन्देहीमा पनि रूपन्देही अपाङ्गता महिला सङ्घ भनेरै खोल्नु भएको छ। त्यसरी चाहिँ काम गरिराख्नु भएको छ।
ए अब हजुरको यो चाहिँ महिला अपाङ्गता भएका महिलामाथिको हिंसा चाहिँ अन्य महिलाभन्दा को कयौँ गुणा भनेर यति गुणा ठ्याक्कै नभने पनि कति छ त्यो अझ हजुरहरूलाई त्यो होला के यो हिंसा भन्ने छ, यो चाहिँ के रहेछ, यसको चाहिँ के बुझ्नुभयो हजुरहरूले चाहिँ, हजुरको रिसर्चले के भन्छ, यो चाहिँ किन हुँदो रहेछ र अनि त्यो न्यायको चाहिँ दायरासम्म होइन, कानुनको दायरासम्म न्यायको पहुँचको अवस्थाको सन्दर्भमा चाहिँ के छ अपाङ्गता भएका महिलाहरूको?
मल्टिपल फोल्ड। यस्तो छ, रिसर्चकै ठ्याक्कै रिपोर्ट चाहिँ अहिले ऊ गरिनँ मैले होइन। हामीले 2-3 वटा रिसर्च चाहिँ गरेका छौँ होइन, यति पर्सेन्टको चाहिँ मैले अहिले यहाँनिर ल्याएको छुइनँ होइन। तर यस्तो छ, अपाङ्गता भएका महिलाहरूलाई चाहिँ अन्य व्यक्ति भन्दा त्यो मल्टिपल फोल्ड भन्छ नि, त्यो दोहोरो तेह्रो जो त्यो मल्टिपल त्यो खालको चाहिँ हिंसामा चाहिँ उनीहरू चाहिँ परेको छ होइन। जस्तो अब डिस्क्रिमिनेसन, त्यसलाई चाहिँ अब अलिकति यतापट्टि कुरा गर्ने हो भनेदेखि त्यो के भन्छ मल्टिपल फोल्ड अफ डिस्क्रिमिनेसनको कुरा, त्यो कुराहरू चाहिँ भएको छ। तर के कारणले भन्दा अपाङ्गता भएको कारणले गर्दाखेरि, महिला भएको कारणले गर्दाखेरि, अनि दलित भएको कारणले गर्दाखेरि, जनजाति भएको, ग्रामीण भेगमा भएको, कोही ब्राह्मण छेत्री भएकै कारणले गर्दाखेरि, अनि त्यो चाहिँ अब छाउगोठमा राखेकै कारणले गर्दाखेरि उसलाई अर्को चाहिँ समस्या भइरहेछ, स्पाइनल कर्ड इन्जुरी भएकै कारणले गर्दाखेरि अर्को समस्या उसलाई चाहिँ देखिरहेछ होइन। त्यो खालको चाहिँ विभेद एकदमै धेरै छ। र हिंसाको कुरा गर्दाखेरि चाहिँ जस्तो एउटा दृष्टिविहीन अथवा त्यो बौद्धिक अपाङ्गता भएको महिलाहरू अन्य महिलाहरूभन्दा अपाङ्गताभित्र पनि बौद्धिक अपाङ्गता भएको महिलाहरू चाहिँ एकदमै धेरै चाहिँ बढी हिंसामा परेको अवस्था छ। उनीहरूको चाहिँ अब धेरै जसो जे गरोस् भनेर कतिलाई छोडिदिने हुन्छ होइन, उसको परिवारको अवस्था पनि त्यस्तै हुन्छ, जहाँ गरिब हुन्छ त्यो गरिब भएको कारणले गर्दाखेरि पनि उसले त्यो ह्यान्ड टु माउथ होइन, अब उसले पेट पाल्नको लागि त्यो बच्चालाई पाल्नको लागि त्यो आमाले काम गरोस् कि त्यो बच्चालाई चाहिँ हेरोस् होइन, फिल्डमा जानु पर्यो, काम गर्नु पर्यो, त्यही मौका अब कहिलेकाहीँ हिँडिदिन्छ अथवा घरैमा सुतिराख्ने अपाङ्गता भएको त्यस्तो बौद्धिक अपाङ्गता पनि उसलाई चाहिँ उसको आमा हुँदैन अथवा उसको कोही हुँदैन भनेर त्यहाँनिर रेप गरेर हिँड्ने अवस्थाहरू त्यस्तो केसहरू पनि धेरै आएको छ होइन।
काम गर्नु, फिल्डमा जानु पर्यो।
त्यस्तो कुराहरू पनि र त्यो न्याय पाउनलाई अब उसलाई त थाहा पाउनु छैन, उसलाई रेप हुन्छ, अब कसले गर्यो भन्ने पनि थाहा हुँदैन भनेर त्यस्तो खालको अब दृष्टिविहीनकै कुरा गर्दाखेरि पनि उनीहरूले देख्दैन, जे गरे पनि हुन्छ भनेर चाहिँ उनीहरूलाई त्यो के अरे हिंसा गर्ने। अनि अब अहिले त डिजिटल भाइलेन्सको जुन कुरा गरिरहेछ होइन, उसलाई चाहिँ विभिन्न के अरे एप्लिकेसनहरू युज गरेर होइन, उनीहरूलाई फोटो अश्लील भिडियोहरू पठाएर अनि के अरे त्यस्तै खालको डिजिटल भाइलेन्सहरू पनि भइरहेछ, उहाँहरूलाई थाहा हुँदैन कति कुराहरू होइन। अनि त्यो कुराहरू छ। त्यस्तै गरेर अर्को अब घरमै अब टर्चर दिने, तिनीहरू अब किन काम गर्नु जानु पर्यो, काम भन्दा पनि किन बाहिर निस्किनु पर्यो, किन जानु भन्ने टर्चर दिने। अनि त्यस पछाडि अर्को चाहिँ अब कामको लागि पनि सहयोग नगर्ने, नागरिकता पनि नबनाइदिने, नागरिकता बनायो भने अंश खोज्न सक्छ भनेर चाहिँ उहाँहरूले नदिने, अब अंशको कुरै नगरिदिने। अब विवाहको कुरामा पनि अब यस्तोलाई पढेको पनि छैन, पढायो भनेदेखि पढाइलाई पनि विवाहसँग जोडिन्छ नि त, अनि विवाह हुँदैन अनि किन पढाउनु भन्ने हिसाबले, अनि राम्रो केटाले बिहा गर्दैन किन पढाउनु, उसलाई किन इन्भेस्ट गर्नु भन्ने हिसाबले यसरी चाहिँ सोचिन्छ।
ए हजुर। ए
त्यो कारणले गर्दाखेरि पनि एकदमै धेरै चाहिँ मल्टिपल फोल्ड चाहिँ उहाँहरू डिस्क्रिमिनेसन र अनि विविध किसिमको चाहिँ हिंसामा चाहिँ हुन्छ। अनि अर्को कुरा चाहिँ मलाई त्यो हिंसाले मेन्टली टर्चर पनि भयो नि त होइन, अब बाँच्नु कि मर्नु कि भनेर उहाँलाई चाहिँ अर्को खालको साइकोसोसियल अपाङ्गता हुन्छ नि, मनोसामाजिक अपाङ्गता चाहिँ फेरि त्यो पनि थपिने चाहिँ हुन्छ।
हजुर। क्रिएट भयो।
अब अर्को चाहिँ केही कामै नपाइसकेपछि त फेरि उसले अर्को के चाहिँ रिस्क हुन्छ भनेदेखि अपाङ्गता भएको महिलालाई काम पनि नहुने, घरको परिवारले पनि टर्चर गरिराख्ने भए पछाडि त के हो त, उसले त म केही गर्न सक्दैन रहेछु भने झन् आफूलाई चाहिँ ह्युमिलिएसन, म आफै यस्तो हो कि भन्ने भएर उसलाई अर्को चाहिँ मेन्टली हुने, त्यस पछाडि अर्को शारीरिक रूपमा पनि चाहिँ विभिन्न किसिमका असरहरू देखिने र उसले चाहिँ एकदमै गाह्रो अवस्था छ। अब जस्टिसको कुरा तपाईँले गर्दाखेरि जस्टिस पाउन एकदमै गाह्रो छ होइन।
हजुर। हजुर।
अनि यो महिला भित्रको अपाङ्गता भएको महिलाले जस्तो साङ्केतिक भाषाको अहिले व्यवस्था गरेको छ कुनै ठाउँमा भन्ने छ, तर अब प्राकृतिक ल्याङ्ग्वेज कतिलाई त्यस्तोलाई चाहिँ कोर्टमा गयो भने कसरी, अनि प्रहरीले इन्भेस्टिगेसन गर्दाखेरि पनि प्रहरीले पनि अब त्यो थाहा नै हुँदैन, ए यस्तोलाई पनि गर्छ र भन्ने थियो पहिला। अहिले चाहिँ अलि उहाँहरूले पनि अलिकति केही अब हामीहरूले पनि धेरै कार्यक्रमहरू गरिसकेर अनि रिपोर्टहरूको कारणले गर्दाखेरि पनि ए हुन्छ अझै उहाँहरू रिस्कमा हुनुहुन्छ भने, तर अब उहाँहरूले एक्सेसिबिलिटीको इन्स्योर गर्ने कुरा दोभाषे अनि त्यो इन्भेस्टिगेसनमा जाँदा अथवा त्यही अफिसमा आउँदाखेरि त्यो एक्सेसिबल नभएको कारणले गर्दाखेरि पनि उहाँहरूले त्यो सर्भिसहरू लिन सक्नुहुन्न, त्यो कुराहरू पनि जस्टिसको लागि गाह्रै गाह्रै हुन्छ। अर्को त्यो जो महिला हुनुहुन्छ उहाँहरूको गरिबीको कारणले होइन, अब बिचमा चाहिँ त्यो धम्की जुन आउँछ नि पीडकबाट, त्यो धम्की आएको कारणले गर्दाखेरि अनि छरछिमेकको कारणले गर्दाखेरि समाजको कारणले गर्दाखेरि पनि उहाँहरूले त्यो जस्टिस पाउनुहुन्न, त्यतिकै जस्टिस डिनाइ हुन्छ, बिचमा मेलमिलाप गर्ने जस्तो उनीहरू धम्की दिने, त्यो भएर त्यस्तो खालको अवस्था चाहिँ अपाङ्गता भएकोमा महिलाहरूलाई अझै बढी चाहिँ छ। जस्टिस पाउन चाहिँ एकदमै गाह्रो छ। अब केही ठाउँमा अब जस्तो अहिले ओसिएमसी एकद्वार सङ्कट व्यवस्थापनमा केन्द्रहरू छ, त्यहाँ पनि केही कुराहरू चाहिँ अब अहिले सुरुवात भएको छ। यो कुरा पनि चाहिँ समावेशी बनाउनु पर्छ र सबै चाहिँ पहुँचयुक्त हुन पर्यो, सबैलाई थाहा हुन पर्यो कि अपाङ्गता भनेको शारीरिक एक किसिमको मात्रै हुँदैन, सबैको हो। एउटा ऱ्याम्प मात्रै बनाएर चाहिँ हामी अपाङ्गता मैत्री छौँ, अपाङ्गता समावेशी छौँ भन्नु हुँदैन। ऱ्याम्पभन्दा चाहिँ बियोन्ड जाने कुराहरू थुप्रै छन्। 10वटा क्याटेगोरीको हाम्रो क्याटेगोरी हाम्रो सरकारले परिभाषा गरे अनुसार यो छ, यो अनुसार चाहिँ सबै जाँदै बनाउँदै जानुपर्छ, गर्नुपर्छ भन्ने कुरामा पनि हामीले एडभोकेसी गरिरहेछौँ। केही कुराहरू केही ठाउँमा अलिकति सुधार, जस्तो कि अब हामी डक्टर नर्सहरूलाई पनि उहाँहरू त एकदम विज्ञ हुनुहुन्छ, डक्टरै भएपछि त सबै अपाङ्गता थाहा हुन्छ भन्ने हुन्छ नि अरूलाई, उहाँहरूलाई चाहिँ त्यो अपाङ्गता यो हो भन्ने कुरा चाहिँ थाहा हुन्छ।
तर 10 प्रकारको अपाङ्गता, त्यसलाई कसरी डिल गर्ने, कस्तो खालको हुन्छ, के चाहिन्छ भन्ने कुराहरू उहाँहरू अवेर हुनुहुन्न। त्यो पनि हामीले प्र्याक्टिकल नलेज जुन भन्छ नि, प्र्याक्टिकल स्किल्सहरू, त्यो कुराहरू चाहिँ हामीले चाहिँ उहाँहरूलाई भनिराख्ने अनि उहाँहरूसँग चाहिँ छलफल गर्ने। त्यस्तो अब कतिपय डक्टरहरूले के अरे त्यो सर्भिस दिने ठाउँहरूमा पनि हस्पिटल हेल्थ पोस्टमा जानुभयो भने पनि अब हामीले लेख्दाखेरि पनि उहाँले लेख्नुहुन्न, अनि ऊ गर्दाखेरि पनि गर्नुहुन्न, साङ्केतिक पनि आउँदैन, कहाँ भन्ने के गर्ने भनिरहेको हुनुहुन्छ नि। हो त्यस्तो बेलामा कसरी चाहिँ अब अर्को उहाँको जुन आफ्नो मान्छेहरू हुन्छ होइन, त्यो भएर शिक्षा सबैको लागि छ। यही कुरा सिक्नको लागि पनि सबैले कति प्रकारको कस्तो खालको अपाङ्गता छ भन्ने कुरा डाटा चाहिँ पालिकाले सबै ल्याउनु पर्यो नि, अनि त्यही अनुसारको इन्टरभेन्सनहरू गर्नु पर्यो नि, शिक्षा, स्वास्थ्य, रोजगारदेखि हरेक कुरा, त्यो कुरा चाहिँ ल्याउनु पर्छ भन्ने चाहिँ त्यसरी चाहिँ हामीले अरू सर्भिस प्रोभाइडरहरूलाई पनि सहयोग।
अब हजुर, जस्तै तपाईँले मैले भन्न खोजेको के भने के सोच्ने त त्यो एउटा अपाङ्गता भएको महिलाले भनौँ न, बालिकाले त के सोच्न सक्ने स्थिति रहेन, तर महिलाले के सोच्ने त आफ्नो अधिकार प्राप्तिका लागि, आफ्नो सशक्तिकरणका लागि, उसको परिवारले कसरी सपोर्ट गर्ने होइन, अब राज्यले चाहिँ कसरी सपोर्ट गर्ने, र एउटा स्वयं इन्डिभिजुअल जो अपाङ्गता भएको महिला हुन्छ उहाँहरूले कसरी यो चाहिँ सारा यी चुनौतीलाई चाहिँ कसरी सामना गर्ने,
यस्तो छ, यस्तो छ अब त्यो पनि
मोटिभेसनको हिसाबले कि सकिन्छ, सम्भव छ भन्ने म्यासेजको हिसाबले चाहिँ।
हो, यो चाहिँ यस्तो छ, एउटा त परिवारले चाहिँ अन्य बालबालिका आफ्नो अरू छोराछोरी जस्तै गरेर अपाङ्गता भएको छोराछोरीलाई पनि इक्वल भन्छ नि, समान चाहिँ व्यवहार चाहिँ गर्नु पर्यो होइन। त्यसले गर्दा तिमी सक्छौ भन्ने कुरा उसलाई पहिलादेखि नै चाहिँ एउटा के भन्छ त्यो इन्डिपेन्डेन्ट बनाउनको लागि उहाँहरूको परिवारको भूमिका चाहिँ एकदम ठुलो हुन्छ होइन।
हजुर।
परिवारले नै तिमीले केही गर्न सक्दैनौ, जाऊ उता जाऊ, अर्कोले भाइले गर्छ अथवा दाइले गर्छ अथवा दिदीले गर्छ, तिमीले गर्दैन सक्दैनौ, अथवा अरूले नचलाउ नचलाउ जे गर्न खोज्यो उसलाई त्यो गरिदियो भनेदेखि उसले ऊ अलिकति आउँदैन। उसले चाहिँ तिमी जसरी हुन्छ गर्न सक्छौ, गर्नुपर्छ यसरी भनेर परिवारले नै चाहिँ हुन्छ। त्यो परिवारमा चाहिँ अब कस्तो खालको बच्चा चाहिँ छ होइन। अब अहिले हेर्ने नै हो भनेदेखि अटिजम बच्चाहरू पनि एकदम धेरै चाहिँ जन्मिराखेको छ भनिरहेछ होइन, भन्ने अन्य पनि भइरहेछ। त्यो भएको भएर परिवारको पहिला जसले उहाँहरू नै चाहिँ अलिकति इक्वल समान व्यवहार गर्ने छोरा र छोरी अथवा अपाङ्गता भएका बालबालिका बच्चाहरू जन्म्यो भने त्यो गर्नुपर्छ। अनि अर्को त्यो महिला भइसकेपछि चाहिँ महिलाले के गर्नुपर्छ भन्दा एउटा परिवारको पहिलादेखि नै सपोर्ट अलिकति चाहियो, अलिकति पढाइ शिक्षा एकदमै ठुलो कुरो हो, त्यो हुन पर्यो। अनि उहाँले चाहिँ त्यो भइसके पछाडि उहाँलाई चाहिँ अब विभिन्न सङ्घ संस्थाहरू हुनसक्छ होइन, म आफू पनि गर्न सक्दिनँ भने अब विभिन्न किसिमका जस्तो अब हामीहरूले गरिराखेको, अब हामीभन्दा नि अझै पुनः अशक्त त्यस्तो खालको व्यक्तिहरू महिलाहरूले चाहिँ गरिराख्नु भएको, जस्तो जमक घिमिरेहरू होइन, यस्तो विभिन्न भिडियोहरू आउँछ। अनि हाम्रो त्यो यता मकवानपुरको एकजना भाइ हुनुहुन्छ नि, उहाँले गरिराखेको अब त्यो पेन्टिङ गर्नुहुन्छ नि, त्यस्तो खालको भिडियोहरू। अनि त्यस पछाडि परिवारले नै चाहिँ अलिकति सपोर्ट गर्ने, समाजकोले पनि अब प्रोग्राम बनाउँदाखेरि पनि त्यस्तो वर्गहरूको लागि यो यो प्रोग्राम छ है भनेर हामीले कम्युनिटीमा जुन प्रोग्रामहरू बनाउँछौँ, जस्तो सरकारले प्रोग्रामहरू बनाउँछ, त्यो पनि त्यस्तो व्यक्तिहरूको लागि चाहिँ हुन पर्यो। र अनि अब सेग्रिगेसन होइन कि अहिले अब केही कुराहरू अपाङ्गता भएको मानिसलाई मात्रै गर्नु पर्यो, तर अरू मान्छेहरूलाई जस्तो महिला सशक्तिकरण भन्ने हुन्छ, बालबालिका भन्ने हुन्छ, त्यो बेलादेखि नै बालबालिका भने बालबालिका बाल क्लबमा होइन, अहिले चाहिँ किशोरी सञ्जाल भनेको छ, त्यस्तो सञ्जालहरूमा अपाङ्गता भएको महिलाहरूलाई पनि समावेश गराउने। पहिले त्यो भयो भनेदेखि त उनीहरूले आफ्नो आवाज अनि उहाँलाई चाहिँ कस्तो खालको चाहिँ अब त्यो जस्तो पहुँचयोग्यताकै कुरामा कस्तो खालको हुन्छ, के चाहिन्छ, चार तला माथि जाँदाखेरि के गर्नुपर्छ होइन, त्यो लिफ्ट भएन भने ऊ कसरी जाने, तर कुन तल राख्नुपर्छ भने उसले आफैले त्यो आफ्नो आवाज उठाउन सक्छ नि, त्यो कुराहरू चाहिँ गर्नु पर्यो। अब इन्डिभिजुअल चाहिँ अब हाम्रो डेटाहरू लिएर हामी जस्तो सङ्घ संस्थाहरूले अनि पालिकाहरूसँग नै समन्वय गराउने, अर्को चाहिँ अब गभर्मेन्ट अलिकति बढी चाहिँ प्रोएक्टिभ भएर यस्ता वर्ग जो चाहिँ अगाडि आउन सकेको छैनन्, जो चाहिँ अधिकारबाट वञ्चित छन् त्यस्तो व्यक्तिहरूको लागि, र अनि हाम्रो लागि पनि अधिकार छ, अनि हामी पनि जागरुक हुनुपर्छ भन्ने कुरा चाहिँ उहाँहरूलाई चाहिँ अलिकति मोटिभेसन गर्ने खालको चाहिँ प्रोग्रामहरू चाहिँ गर्नुपर्छ।
भनेको जुन्न सकिन्छ, जस्तासुकै चुनौती पनि चिरेर अगाडि बढ्न सकिन्छ।
सकिन्छ, सहयोग छ।
के छ एउटा अध्यक्षको अपिल, के छ म्यासेज, के छ के आम अपाङ्गता भएका महिलाहरू उहाँका परिवारजनहरूलाई र राज्यलाई, स्थानीय तह पनि छ नि त, अहिले त राज्य त वडा तहबाटै सुरु हुन्छ त्यो होइन। अहिले परिवार भन्नुभयो, समाज भन्नुभयो, वडा सरकार छ, स्थानीय सरकार होइन, त्यहाँसम्म चाहिँ सङ्घीय लेभलमा त तपाईँहरूले पैरवी गरिरहनु भएको छ। अझ एकचोटि जाँदा जाँदै एउटा अपिल र एउटा सन्देश के दिन चाहनुहुन्छ हजुरले नेपाल अपाङ्ग महिला सङ्घको सङ्घीय केन्द्रीय अध्यक्षको हिसाबले आम अपाङ्गता भएका महिलाहरू र उहाँको परिवारजन अर्थात् सरकारवालाहरू सबैलाई?
यस्तो छ, अपाङ्गता भएका महिलाहरू पनि यो देशको नागरिक हो, हामी पनि यो देशका नागरिक हौँ। हामीले सबै कुराहरू चाहिँ अन्य नागरिक सरह चाहिँ उपभोग गर्न पाउनुपर्छ भनेर सानैदेखि चाहिँ एउटा चाहिँ लड्न सिकाउने होइन, अन्य बालबालिकालाई सिकाए जस्तै परिवारले चाहिँ त्यो बच्चालाई इन्करेज गर्नु पर्यो। अनि त्यस पछाडि अपाङ्गता भएको महिला अथवा बालबालिकाहरू पनि महिलाहरू सशक्त हुनको लागि पनि उहाँहरूले पनि आफ्नो आवाज चाहिँ उठाउन पर्यो। उहाँहरू चुप लागेर नबस्नु, तपाईँहरू आफ्नो आवाज उठाउँदै गर्नु, पहिला आफ्नो परिवारबाट, त्यस पछाडि समाजबाट, त्यस पछाडि सरकारसँग, त्यस पछाडि चाहिँ अब यो राष्ट्रिय स्तर हुँदै अन्तर्राष्ट्रिय स्तरसम्म चाहिँ आफ्नो आवाज उठाउनुपर्छ। गर्न नसकिने भन्ने केही पनि छैन, सबैले सबै कुरा जानेको हुँदैन, त्यो जान्नको लागि सबैले सबैलाई सहयोग गर्नुपर्छ। त्यो भएको भएर सबैले सबैलाई चाहिँ सपोर्ट गरौँ, इन्करेज गरौँ। त्यस पछाडि सबैजना चाहिँ समावेशिताको लागि एकजुट भएर चाहिँ अपाङ्गता भएका महिलाहरूको क्षमता वृद्धि गरेर उहाँहरूलाई चाहिँ इन्डिपेन्डेन्ट बनाऊ, उहाँहरू सहज तरिकाले चाहिँ बाहिर आउन सक्नुहुन्छ र राज्यलाई कन्ट्रिब्युसन गर्न सक्छु। म अहिले केही गर्न सक्दिनँ भनेर चाहिँ तपाईँहरू नबस्नु होला, म गर्न सक्छु, मैले गर्नुपर्छ, म पनि यो परिवारको यो समाजको हिस्सा हो भनेर चाहिँ तपाईँहरू अगाडि बढ्नुहोला। धन्यवाद।
हस्, कार्यक्रममा आइदिनु भयो। अपाङ्गता भएका महिलाहरूको अवस्था, उहाँहरूको अधिकारको कुरा, उहाँहरूको सशक्तिकरणको कुरा, उहाँहरू स्वयंले चाहिँ नि सोच्नुपर्ने कुरा र परिवार, समाज, राज्यले गर्नुपर्ने सन्दर्भमा यहाँले चाहिँ जानकारी दिनुभयो। यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।
आदरणीय दर्शकवृन्द, कार्यक्रम अपाङ्गता संवादको आजको निर्धारित समय सकिएको छ। आज हामीसँग हुनुहुन्थ्यो नेपाल अपाङ्ग महिला सङ्घकी सङ्घीय अध्यक्ष मीना पौडेल। उहाँसँग हामीले अपाङ्गता भएका महिलाहरूमाथिको अधिकार, उहाँहरूको अधिकारको कुरा, उहाँहरूमाथि भइराखेको हिंसाको कुरा, उहाँहरूको सशक्तिकरणको कुरा को सन्दर्भमा केन्द्रित रहेर संवाद गऱ्यौँ। डिसेबिलिटी राइट फन्डको आर्थिक सहयोगमा राष्ट्रिय बहिरा महासङ्घ नेपाल र अपाङ्गता भएका महिलाहरूको महासङ्घ नेपालको संयुक्त प्रस्तुतिको रूपमा रहेको अपाङ्गता संवादको आजको श्रृङ्खलाबाट म तिलक तिवारी पनि बिदा हुन्छु। हस्त नमस्कार।
डिसेबिलिटी राइट्स फन्डको आर्थिक सहयोगमा राष्ट्रिय बहिरा महासंघ नेपाल र अपाङ्गता भएका महिलाहरूको महासंघ नेपालको संयुक्त प्रस्तुति अपाङ्गता भित्र पनि अति सीमान्तकृत तथा न्यून प्रतिनिधित्वमा रहेका व्यक्तिहरूको आवाज, कार्यक्रम अपाङ्गता संवाद।